नमस्कार, नवयुग अनलाइन टेलिभिजनमा स्वागत छ। म स्मिता अर्याल। यो नवयुग हेडलाइन्सको समय हो। नवयुग हेडलाइन्समा हामी दिनभरका खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। सुरु गरौँ आजको नवयुग हेडलाइन्स। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलद्वारा बकैया गाउँपालिकामा दुईवटा पुलको उद्घाटन। पछिल्लो 24 घण्टामा नेपालमा 2634 कोरोना भाइरस संक्रमित थपिए। 1565 जना संक्रमण मुक्त, 15 संक्रमितको मृत्यु। मकवानपुरमा थप 98 जनामा कोरोना पुष्टि, 128 जना संक्रमण मुक्त। चितवनमा 2 जना संक्रमितको मृत्यु। प्रतिनिधि सभा पुनर्स्थापना हुने र शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेमा आफू विश्वस्त रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सर्वोच्च अदालतबाट परमादेश जारी हुने अनुमान। एमाले कार्यदलको बैठक सिंहदरबारमा जारी रहँदा वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्न कोटेश्वर पुगे माओवादी अध्यक्ष प्रचण्ड। जनता समाजवादी पार्टी जसपाका नेताहरू निर्वाचन आयोगबाट मेलमिलाप बिनै फर्किए, अब नियमानुसार हुने। काङ्ग्रेसका 50,000 भन्दा बढी पुराना कार्यकर्ताले यसपटक नवीकरण गरेनन् सदस्यता। कार्यकर्ताले सदस्यता नवीकरण नगर्नु समीक्षा र खोजीको विषय बनेको क्रियाशील सदस्यता छानबिन समितिका प्रवक्ता प्रदीप पौडेलको भनाई। कोरोना संक्रमणका कारण बुटवल उपमहानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष होमनाथ आचार्यको निधन। काठमाडौँमा कस्तुरीको बिनासहित 4 जना चिनिया नागरिक पक्राउ, सट्टेबाजीमा संलग्न गिरोह भएको प्रहरीको दावी। सशस्त्र प्रहरीका एसएसपी कालिदास धौवजी र कुमार नेउपानेलाई डीआइसी बढुवा गर्न गृह मन्त्रालयको सिफारिस। सेयर बजारमा सामान्य गिरावट, नेप्से परिसूचक 5.24 अङ्कले घटेर 2818.11 बिन्दुमा कायम। जापानमा पहिरोमा परी मारिएका प्रति संयुक्त राष्ट्रसङ्घका महासचिवद्वारा दुःख व्यक्त। नेपाली खेलकुद इतिहासका विविध पक्ष समेट्ने उद्देश्यले sportsnepal.org नामक वेबसाइट मङ्गलबारबाट सञ्चालनमा। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठद्वारा उद्घाटन। र इङ्ल्यान्ड क्रिकेट टिमका 3 खेलाडी र 4 अफिसियल गरी 7 जनालाई कोभिड संक्रमण। हौस् त आजलाई नवयुग हेडलाइन्स यति नै। भोलि फेरि दिनभरका हेडलाइन्स सहित उपस्थित हुने नै छौँ। म स्मिता अर्याल सहित हाम्रो युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।